घ्याल्दो, घ्याल्दो भनेको चाहिँ राजनीति। घ्याल्दो, घ्याल्दो लेख्दाखेरि चाहिँ आधा क आधा ह अनि या घ्या अनि आधा ल दो, घ्याल्दो, घ्याल्दो। घ्याल्दोप्पा, घ्याल्दोप्पा राजनीतिज्ञ। घ्याल्दोप्पा कसरी लेख्ने त? आधा क आधा ह या घ्या अनि आधा ल घ्याल अनि दो आधा प पा दोप्पा, घ्याल्दोप्पा राजनीतिज्ञ। घ्युब छिराउनु अथवा पसाल्नु, घ्युब। घ्युद छिराउनुस् अथवा पसाल्नुस्, घ्युद। घ्युम छिराउँछ अथवा पसाल्छ, घ्युम। घ्युई छिरायो अथवा पसाल्यो। घ्युबले, घ्युबले, घ्युबले छिराएको अथवा पसालेको। घ्युइब, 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 घ्युइब ओसार्नु, घ्युइब। घ्युइद ओसार्नुस्, घ्युइद। घ्युइम ओसार्छ, घ्युइम। घ्युई ओसार्यो, घ्युई। घ्युइबले, घ्युइबले, घ्युइबले ओसारेको, घ्युइबले। कोर्ले, कोर्ले साँचो अथवा पक्का, कोर्ले। घोर्से पनि भन्छ, घोर्ले अथवा घोर्से अर्थ उयो है, साँचो अथवा पक्का। कोही कोही ठाउँमा घोर्ले भन्छ, कोही कोही ठाउँमा घोर्से भन्छ, कोही कोही ठाउँमा घोल्ले पनि भन्ने गरेको पाइन्छ। घोल्लै साँच्चै अथवा पक्कै, घोल्लै भन्नुको सट्टामा घोर्सेन यसरी पनि भन्छ है। अर्थ हो साँच्चै अथवा पक्कै। साँच्चै हो भन्यो भने घोर्सेन आ अथवा घोल्लै आ, त्यस्तै गरी घोल्लै गो अथवा घोर्सेन गो, पक्का हो अथवा साँचो हो भन्नु पर्यो भने घोर्ले आ अथवा घोर्ले गो, घोर्से आ अथवा घोर्से गो जसरी भन्दा पनि हुन्छ है।
आदेश दिनुलाई क्रोन्सा बिव भनेर भन्न मिल्छ कि मिल्दैन अरे? मिल्दैन, किनभने तपाईँको क्रोन्सा भनेको गोजीबाट झिकेर दिन मिल्ने कुरा होइन, मुखबाट निस्किने कुरा हो। हरेक कुरा नेपाली स्टाइलमा नबोल्नुहोस्, हाम्रो भाषाको आफ्नै शैली छ। आउनुहोस्, यसबारे पनि म तपाईँलाई क्लियर गरिदिन्छु।
क्रोन्साब, क्रोन्साब, क्रोन्साब आदेश गर्नु, क्रोन्साब, क्रोन्साब आदेश दिनु, क्रोन्साब। क्रोन्साद, क्रोन्साद आदेश गर्नुस्, क्रोन्साद आदेश गर्नुस् अथवा आदेश दिनुस्, तपाईँ जसरी सम्झिनुहुन्छ नेपाली भाषामा, तर गुरुङ भाषामा यही हो क्रोन्साद। क्रोन्साम आदेश गर्छ अथवा आदेश दिन्छ भने पनि क्रोन्साम, आदेश गर्छ भन्दा पनि क्रोन्साम। नेपाली भाषामा अलग अलग तरिकाले भनिन्छ, हामी क्रोन्साम। क्रोन्साई आदेश गर्यो अथवा आदेश दियो, क्रोन्साई। क्रोन्साबले, क्रोन्साबले, क्रोन्साबले आदेश गरेको, क्रोन्साबले। क्रोहेलबे नाइकेको अथवा मुखियाको अथवा लिडरको। क्रोह भनेको नाइके अथवा मुखिया अथवा लिडर भनेर सिकाएको थिएँ नि, अब उसको भन्नु पर्यो, नाइकेको भन्नु पर्यो, मुखियाको भन्नु पर्यो अथवा लिडरको भन्नु पर्यो भने क्रोहेलबे, छोटकरीमा क्रोहल। घो शरीर अथवा ढाड, घो, घोर शरीरमा अथवा माथि अथवा ढाडमा। घोर्बे माथिको अथवा शरीरको ढाडको, त्यो पनि अर्थ लाग्छ। घ्लेप्री तीन मध्ये एउटा धर्मगुरु, पच्यु घ्लेप्री लमा हुन्छ नि, एउटा पच्यु हुन्छ, दोस्रो चाहिँ घ्लेप्री भयो, यही भइहाल्यो, अर्को चाहिँ लमा हुन्छ। घोब भत्किनु, घोब होइन घोब, घोम भत्किन्छ, घोम। घोइ भत्कियो, घोइ। घोयाइ भत्किगयो, घोयाइ। घोबले भत्किएको, घोबले। घोबको भत्किनु मात्रै हुन्न, बुझ्नु भन्दा पनि घोब हुन्छ, घोम बुझ्छ पनि हुन्छ, घोइ बुझ्यो पनि हुन्छ, अलग अलग अर्थ लाग्छ यसको। घोयाबले, घोयाबले, घोयाबले भत्किगएको, घोयाबले। घुन्दार, घुन्दार अथवा घुन्दार, त्यस्तै गरी तन्काएर घुन्दारी पनि हुन्छ है। त्यो भनेको चाहिँ महिनामा, घुन्दा भनेको महिना भनेर अस्तिको लेसनमा सिकाएको थिएँ नि। चुकुन्दारी अथवा चुकुन्दार अथवा चुकुन्दार यो महिनामा। घुन्दारबे महिनाको, घुन्दारबे, घुन्दारबे। घ्ल्यो ठाउँ, घ्ल्यो भनेको ठाउँ। अब कसरी लेख्ने त? आधा क आधा ल आधा ह यो, घ्ल्यो।